सबैजनालाई जय मसीह। आज म तपाईँको बिचमा फेरि पनि परमेश्वरको वचन लिकन आएको छु। आज हामी निकोदेमसको जीवनबाट यूहन्नाको किताब 3 अध्यायबाट आज महत्त्वपूर्ण कुरा सिक्नेछौँ। यूहन्ना 3 अध्यायबाट हामी हेर्नेछौँ। यहाँ यूहन्ना 3 को यसरी शिक्षकले यसरी भन्दछ, निकोदेमसलाई येशूको शिक्षा भनेर यहाँ भनिएको छ। यहाँ एकले भन्दछ, यूहन्ना 3:1 फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका सभाघरका एक सदस्य थिए। यहाँ निकोदेमसको एउटा परिचय हामी पाउँछौँ कि निकोदेमस नाउँ भएका एकजना फरिसीहरूमध्ये एकजना व्यक्ति थिए। एउटा भन्ने हो भने एउटा धार्मिक सम्प्रदायको एक गुरु थिए, एक शिक्षक थिए। र तिनी यहाँ से भन्छ, तिनी यहुदीहरूका सभाघरका एक सदस्य थिए। भन्यो भने एउटा यहुदी परिषदको, एउटा यहुदी ग्रुपको, भन्ने भने एउटा त्यो यहुदी समाजमा त्यतिखेर इजरायलमा, भन्ने भने त्यतिखेर त्यो यरुसलेममा जुन एउटा यहुदी जातिहरूमाथि न्याय गर्नको निम्ति एउटा परिषद थियो, एउटा अधिकारभित्र रहेर उनीहरूले एउटा धार्मिक हुन्छ नि, धार्मिक कुराहरूको न्याय गर्थे। अनि उनीहरूलाई एउटा विभिन्न नियम अनि कानुन उनीहरूले एउटा त्यो सम्प्रदायले, त्यो सभाघरले मानिसहरूको बिचमा न्याय गर्नको निम्ति, मुद्दा मामला मिलाउनको निम्ति र समाजलाई एउटा धार्मिक बाटोमा हिँड्नको लागि सहायता गर्नको लागि त्यो परिषदले भन्यो भने त्यो सभाघरले त्यो काम गर्दथे। अनि त्यो सभाघरभित्र महापुजारीहरू, पुजारीहरू र सदुकी अनि फरिसीहरूमध्येका एउटा परिषद, त्यो सबै कुरा मिलेर एउटा परिषद बनेको हुन्थ्यो। र त्यो परिषद चाहिँ सम्मानित व्यक्तिहरू हुन्थे, शिक्षक, एउटा शिक्षित व्यक्तिहरू हुन्थे, धर्मको ज्ञान भएको व्यक्तिहरू हुन्थे र परमेश्वरको व्यवस्थाको ज्ञान भएको मानिसहरू त्यो परिषदमा, त्यो सभाघरभित्र हुन्थे प्रियहरू। र त्यो सभाघरको शासकहरूमध्ये अनि ऊ पनि एक सदस्य थिए भनेर वचनले भन्दछ। र दुईले भन्छ, तिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएका शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। यहाँ निकोदेमस राति येशूलाई भेट्न गएको कुरा हामी पाउँछौँ, किनकि येशूले यो भनेर दाबी गरेर उहाँको शिक्षामा येशूले यसरी दाबी गरेर भन्नुहुन्थ्यो कि उहाँ चाहिँ परमेश्वरबाट पठाइनु भएको पुत्र हुनुहुन्छ भन्ने कुरा उहाँले शिक्षा दिनुभएको कारणले गर्दा त्यतिखेरको समयमा यो सभाघरका मानिसहरू, यी सदुकी अनि फरिसीहरू चाहिँ येशूको विरुद्धमा खडा भएका थिए। यानि कि उनीहरूले येशूको शिक्षालाई विश्वास गर्दैन थिए। तर येशूले गर्नुभएको आश्चर्य काम, येशूले गर्नुभएको अचम्म र उदेकको कामले उनीहरूलाई यो विश्वास गर्न बाध्य भएको थियो कि तपाईँ परमेश्वरबाट आएकै परमेश्वरको जन चाहिँ हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ भन्ने कुरा हामीले जानेका छौँ, मैले जानेको छु भनेर यी निकोदेमसले येशूलाई आएर भन्छन्। तर वास्तवमा येशू एउटा शिक्षक मात्रै हुनुहुन्थेन, उहाँ चाहिँ एउटा अगमवक्ता मात्रै हुनुहुन्थेन, तर उहाँ त स्वयं परमेश्वरका पुत्र, स्वयं परमेश्वर भएर संसारमा आउनुभएको थियो। उहाँ उद्धारकर्ता हुनुहुन्थ्यो, उहाँ बाटो, सत्य र जीवन हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा आज संसारमा हामीले हेऱ्यौँ भने धेरै मानिसहरूले येशू ख्रीष्टलाई एउटा सामान्य शिक्षकको रूपमा लिन्छन्। कति मानिसले येशू ख्रीष्टलाई एउटा सामान्य अगमवक्ता भनिकन लिन्छन्। तर तपाईँको उद्धार अनि मुक्तिको लागि त्यो विश्वास अनि त्यो धारणा काफी छैन प्रियहरू। तपाईँले उद्धार अनि मुक्ति पाउन चाहनुहुन्छ भने येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुपर्ने हुन्छ। त्यतिखेर निकोदेमसले पनि त्यो विश्वास गर्न उनलाई गाह्रो भइराखेको थियो। उनले भने कि प्रभु, तपाईँ चाहिँ शिक्षक हुनुहुन्छ, एउटा अगमवक्ता हुनुहुन्छ भन्ने कुरा म जान्दछु भनेर उसले येशूलाई एउटा शिक्षक मात्रै भनेर बुझेको कुरा हामी पाउँछौँ। किनभने परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएको काम कसैले गर्न सक्दैन। यदि साँच्चै नै परमेश्वर तपाईँसँग हुनु भएन भने तपाईँ येशूले गर्नुभएको कामहरू त्यतिखेर के थियो भने उहाँले अन्धोलाई निको बनाउनु भएको कुरा ती यहुदी धर्मगुरुहरूले देखेका थिए, ती सदुकी अनि फरिसीहरूले देखेका थिए। अन्धोलाई आँखा दिएको, बहिरोलाई सुन्ने बनाएको, लङ्गडालाई हिँड्ने बनाएको र मृतक मानिसहरूलाई जीवित बनाएको कुरा उनीहरूले देखेका थिए।
त्यो देखेको कारणले गर्दा यदि परमेश्वर हुनु भएन भने यो काम गर्न असम्भव छ, कसरी यो व्यक्तिले यो काम गरिरहेको छ भनेर चकित भएर निकोदेमस येशूलाई राति भेट्न गएको कुरा हामी पाउँछौँ। किनकि उनी येशूलाई भेट्न गएको कुरा यदि कोही समाजमा कोही व्यक्तिले थाहा पाइदिएको भए ऊ त्यो परिषदबाट बाहिर निस्किनु पर्ने कुरा पनि हुन सक्थ्यो। त्यो कारणले गर्दा उनी लुकेर येशूलाई भेट्न गएको कुरा हामी पाउँदछौँ। र तिनले यसरी भन्दछ, येशूले तिनलाई जवाफ दिनुभयो, साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अब येशू एउटा सामान्य व्यक्तिसँग कुरा गरिरहनु भएको छैन। येशू एउटा धर्मको ज्ञान भएको, शास्त्रको ज्ञान भएको, शिक्षाको ज्ञान भएको, शक्ति भएको अनि अधिकार भएको एउटा अधिकारीसँग उहाँ कुरा गरिरहनु भएको छ। तिम्रो शक्तिले, तिम्रो अधिकारले, तिम्रो ज्ञानले, तिम्रो बुद्धिले, तिम्रो पदले, तिम्रो समाजमा भएको प्रतिष्ठाले तिमीले उद्धार पाउन सक्दैनौ। तिमीमा भएको त्यो ज्ञानले तिमीले उद्धार पाउन सक्दैनौ भनेर येशूले यहाँ भनिरहनु भएको छ। साँचो म तिमीलाई भन्दछु, यदि कोही नयाँ गरी जन्मेन भने, यदि तिमी नयाँ गरी जन्मेनौ भने तिमीले उद्धार पाउन सक्दैनौ। तिमीले उद्धार पाउने कुरा त टाढाको कुरा हो, तिमीले परमेश्वरको राज्यलाई देख्न पनि सक्दैनौ भनेर येशूले उसलाई भन्नुभएको कुरा हामी पाउँदछौँ। धेरैचोटि मानिसलाई लाग्छ कि मसँग बाइबलको ज्ञान छ, म अगमवक्ता हो, म पास्टर हो, मैले यति धेरै वर्ष सेवकाई गरेको छु, ममा बाइबलको ज्ञान छ, मैले यति पढेको छु, मसँग यो अनुभव छ भन्ने धेरै ज्ञान र बुद्धिका कुरा र धेरै अनुभवको कुरा तपाईँसँग होला सेवकाईमा। तर येशूले शक्ति भएको व्यक्तिलाई, अनुभव भएको व्यक्तिलाई, प्रतिष्ठा र अधिकार र शक्ति भएको व्यक्तिलाई उहाँले यसरी भनिरहनु भएको छ, तिम्रो ज्ञान, तिम्रो बुद्धि, तिम्रो प्रतिष्ठा, तिम्रो सम्मान, तिम्रो इज्जत कुनै कुराले तिमीलाई बचाउन सक्दैन। यदि तिमीले उद्धार पाउन चाहन्छौ भने तिमी नयाँ गरी जन्मिनुपर्छ भन्नुभयो। तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको धन, तपाईँको सम्पत्ति, तपाईँको काम कुनै कुराले तपाईँलाई उद्धार पाउनबाट बचाउन सक्दैन प्रियहरू। उद्धारको निम्ति केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यदि हामी येशू ख्रीष्टमा नयाँ गरी जन्मेनौँ भने हाम्रो उद्धार असम्भव छ। हामीले गरेको सेवकाई, हामीले पढेको बाइबल, हामीले गरेका हरेक कामहरू बेकार छन् प्रियहरू। यदि हामी नयाँ गरी जन्मेनौँ भने हाम्रो कामले, हाम्रो शक्तिले, हाम्रो अधिकारले, हाम्रो शिक्षाले, हाम्रो पैसाले हामीलाई बचाउन सक्दैन भनेर येशूले भनिरहनु भएको छ। अनि निकोदेमस अचम्ममा पर्छन्, किनकि उनी धर्मशास्त्रको ज्ञान भएका व्यक्ति हुन्छन्, शक्ति अधिकार उनीसँग हुन्छ, तर येशूले भनेको कुरा उनले यो बुझ्दैनन्। निकोदेमसले भन्छन् कि कसरी एउटा बुढो भएको मानिस चाहिँ आमाको गर्भमा पसेर फेरि जन्मन सक्छ भन्ने कुरा उनले येशूलाई भनेको कुरा हामी पाउँछौँ। तर वास्तवमा उनले शारीरिक आँखाले त्यो कुरा देखिरहेका थिए, तर येशू ख्रीष्टले शारीरिक जन्मको विषयमा भन्नुभएको थिएन, किनकि शारीरिक जन्म चाहिँ एकचोटि हुन्छ प्रियरो, तर हामी शरीरमा एकचोटि जन्मेपछि उद्धार अनि मुक्तिको लागि हामी आत्मामा फेरि पनि नयाँ गरी जन्मिनुपर्छ भनेर वचनले हामीलाई भन्दछ। येशूले भन्नुभयो, जसरी उजाड स्थानमा मोशाले उजाड स्थानमा सर्पलाई उचाले, सर्पले चाहिँ पापलाई सङ्केत गर्छ प्रियरो। तर येशूले यहाँ यसरी भन्नुहुन्छ, मानिसको पुत्र उचालिनुपर्छ, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ क्रुसमा, अनि त्यसले चाहिँ अनन्त जीवनलाई ल्याउँछ भनेर येशूले निकोदेमसलाई यो शिक्षा दिइरहनु भएको थियो प्रियरो। हामीले यो कुरालाई हेऱ्यौँ भने येशूले निकोदेमसलाई यसरी पनि भन्नुहुन्छ, तिमी गुरु हौ, तिमी शास्त्रको ज्ञान तिमीमा छ, तिमीसँग अधिकार छ, शक्ति छ, तर तिमीले यो कुरा बुझ्न तिमीलाई गाह्रो भइराखेको छ। मैले यो संसारकै कुरा भन्दा तिमीलाई गाह्रो भइराखेको छ भने मैले स्वर्गको कुरा तिमीलाई भने भने तिमीले कसरी बुझ्छौ भनेर येशूले भन्नुभयो प्रियरो। यो कुरादेखि हामीले एउटा कुरा जान्न सक्छौँ प्रियरो, येशूलाई शक्तिको, येशूलाई ज्ञानको, येशूलाई पदको यी कुराले कुनै कुराले फरक पर्दैन येशूको अघि प्रियरो। येशूलाई खोज्ने व्यक्तिहरूलाई येशू चाहनुहुन्छ। धेरैचोटि हामीलाई लाग्छ कि मसँग पद भइदिए, मसँग शक्ति भइदिए, मसँग धर्मशास्त्रको ज्ञान भइदिए भन्ने विभिन्न कुरा हुन्छ। तर येशूलाई वास्तवमा यस्तो व्यक्ति येशूले खोजिरहनु भएको छ। परमेश्वर यस्तो व्यक्तिको खोजीमा हुनुहुन्छ जसले उहाँको चाहना गर्दछ, जो नयाँ गरी जन्मन चाहन्छ, जो आफ्नो उद्धार अनि मुक्तिको लागि येशू ख्रिस्टमाथि विश्वास गर्न चाहन्छ। र येशूले निकोदेमसलाई भन्नुभयो कि यदि तिमी पानी र आत्माद्वारा जन्मेनौ भने, पानीले एउटा कुराको सङ्केत गर्छ। एउटा पानीले चाहिँ पानीको बप्तिस्मा, पश्चातापको बप्तिस्मा, पश्चातापको कुरालाई त्यसले सङ्केत गर्छ पानीले। अनि आत्माले पवित्र आत्माद्वारा जन्मिने कुरालाई देखाउँछ प्रियरो। यदि हामी पानीद्वारा अनि आत्मा, पवित्र आत्माद्वारा जन्मेनौँ भने हामीले परमेश्वरको राज्यलाई देख्न सक्दैनौँ भनेर येशू ख्रिस्टले निकोदेमसलाई भन्नुभयो प्रियरो। हाम्रो उद्धारको निम्ति, हाम्रो मुक्तिको निम्ति एउटै कुराको जरुरत छ प्रियरो, पश्चाताप र नयाँ गरी जन्मिने कुरा। अनि हामीले निकोदेमसको कुरालाई उसको जीवनमा हामीले भने निकोदेमसले येशूलाई राति भेट्न आउनुको कारण चाहिँ के थियो भने ऊ येशू ख्रिस्टको जीवनमा उसले चिन्ह अनि चमत्कार देखेको थियो, उसले आश्चर्य कामलाई हेरेर आएको थियो। अनि अर्को कुरा हामीले हेऱ्यौँ भने येशूलाई उसले शिक्षकको रूपमा मात्रै हेरेको थियो, तर वास्तवमा उसले त्यो दुईटा कुरा राख्ने बित्तिकै येशूले भन्नुहुन्छ, आश्चर्य कर्मलाई एकातिर राख र शिक्षक भन्ने कुरालाई एकातिर राख। तर वास्तवमा परमेश्वरले उसलाई यसरी भन्नुहुन्छ, यी कुरालाई हटाइदेऊ, तर वास्तवमा एउटा कुराको आवश्यकता छ। यदि तिमी नयाँ गरी जन्मेनौ भने तिमीले परमेश्वरको राज्यलाई देख्दैनौ, तिमीले जानेको ज्ञान पर्याप्त छैन, तिम्रो शक्ति, तिम्रो पद, तिम्रो प्रतिष्ठा, तिम्रो सम्मानले तिमीलाई बचाउन सक्दैन है भनेर येशूले निकोदेमसलाई भन्नुभएको कुरा हामी पाउँदछौँ। वास्तवमा उद्धार मुक्तिको निम्ति प्रियहरू, हामीलाई संसारमा कुनै कुराले बचाउन सक्दैन। तपाईँको ज्ञानले, तपाईँको बुद्धिले, तपाईँको पैसाले, तपाईँको परिवारले, नथिङ can save you. येशूको रगतले मात्रै हामीलाई क्षमा गर्न सक्छ। येशूले मात्रै अनन्त जीवन दिन सक्नुहुन्छ भन्ने कुरा यूहन्ना 3 अध्यायमा विस्तृत रूपमा हामीले निकोदेमसको जीवनबाट हेर्दै गयौँ भने त्यहाँ 16-17 हेऱ्यौँ भने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि पुत्रलाई संसारमा पठाउनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक व्यक्तिले अनन्त जीवन पाओस् भनेर वचनले भन्दछ। वास्तवमा येशूले चाहनुभएको कुरा चाहिँ मान्छेलाई अनन्त जीवन दिनको निम्ति उहाँ संसारमा आउनुभएको थियो, मानिसलाई प्रेम गर्नको निम्ति उहाँ संसारमा आउनुभएको थियो भन्ने कुरा वचनले भन्दछ प्रियरो। धेरैचोटि हामी आश्चर्य कर्मको पछि लागिराखेका हुन्छौँ। धेरैचोटि हामी धेरै मानिसले येशू ख्रिस्टलाई एउटा असल व्यक्ति भनेर विश्वास गर्छ। आज पनि धेरै मानिसहरूले येशू ख्रिस्टलाई एउटा असल मानिस हो, he was a good man भनेर बुझिराखेका छौँ, तर त्यो कुराले मानिसलाई बचाउँदैन प्रियरो। तपाईँलाई उद्धार अनि मुक्ति दिनको निम्ति चाहिँ हामीले येशू ख्रिस्टलाई मुक्तिदाता र प्रभु भनेर विश्वास गर्नुपर्छ प्रियरो। हाम्रो ज्ञानले, हाम्रो पैसाले, हाम्रो सम्बन्धले, हाम्रो परिवारले र संसारको कुनै शक्तिले पनि हामीलाई उद्धार दिन सक्दैन भन्ने कुरा वचनले प्रष्टसँग भन्दछ। जतिले ख्रिस्ट येशूलाई इन्कार गरे, संसारमा ज्योति उदाएको छ, तर मान्छेले ज्योतिलाई भन्दा अन्धकारमा रुचि राखे, किनकि उनीहरूको काम दुष्ट थियो भनेर वचनले भन्दछ। आज संसारमा त्यही कुरा भइराखेको छ प्रियहरू। येशू संसारमा आउनुभयो, येशूले धार्मिकताको बाटो, सत्यताको बाटो देखाउनु भयो, तर मानिस त्यो सत्यतालाई आज पनि इन्कार गर्छ। आज पनि त्यो सत्यतालाई मान्छेले मन पराउँदैन, किनभने उनीहरू दुष्टतामा हिँडिराखेका छन्, उनीहरू अन्धकारमा हिँडिराखेका छन्। उनीहरूले यो सत्यतालाई अँगाल्ने हो भने त्यो अन्धकारलाई उनीहरूले छोड्नु पर्ने हुन्छ। अन्धकारमा हिँड्ने व्यक्तिले चाहिँ धार्मिकतामा चल्दैन प्रियहरू। अन्धकारमा हिँड्ने व्यक्तिको काम चाहिँ नराम्रो हुन्छ, दुष्ट हुन्छ। त्यो भएको कारणले गर्दा उनीहरू उज्यालोमा आउन चाहँदैन भनेर वचनले भन्छ, किनकि उनीहरू उज्यालोमा आए भने उनीहरूको दुष्टता प्रकट हुन्छ भनेर यूहन्नाको किताबमा भन्दछ प्रियहरू। संसारमा ज्योति उदाएको छ प्रियहरू। यदि तपाईँले यो ज्योतिलाई आफ्नो जीवनमा अँगाल्नुभयो भने तपाईँको उद्धार अनि मुक्ति निश्चित छ। तर यदि तपाईँले येशू ख्रिस्टलाई एउटा असल शिक्षक मात्रै भन्नुभयो भने तपाईँले आफ्नो उद्धार गुमाउनुहुनेछ। उहाँ शिक्षक मात्रै हुनुहुन्न, उहाँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ। उहाँ मानिस जातिलाई प्रेम गर्नुहुन्छ। वचनले भन्दछ चाखेर हेर भनेर वचनले भन्दछ। यो हामीले भजनको किताबमा हेऱ्यौँ भने चाखेर र उहाँ कति मिठो हुनुहुन्छ भनेर वचनले भन्दछ। उहाँलाई चाहिँ सुन्ने मात्रै होइन, उहाँलाई चाहिँ अनुभव गर्न सकिन्छ प्रियहरू।
संसारमा धेरै कुराहरू छन् जसको विषयमा हामी धेरै कुरा सुन्छौँ तर हामी अनुभव गर्न सक्दैनौँ। तर परमेश्वरका पुत्र एउटा यस्तो शक्ति हुनुहुन्छ, एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसको विषयमा हामी सुन्ने मात्रै होइन तर उहाँलाई हामीले एक्सपिरियन्स र अनुभव गर्न सक्छौँ। उहाँ सत्य हुनुहुन्छ भन्ने कुराको साक्षी हामी बन्न सक्छौँ। तर यदि तपाईँले आफ्नो हृदयले, सारा हृदयले परमेश्वरलाई खोज्नुभयो भने, यदि तपाईँले सारा हृदयले परमेश्वरको वचनलाई मनन गर्नुभयो भने तपाईँले सत्यता जान्नुहुनेछ। प्रियहरू, येशूले निकोदेमसलाई यसरी भन्नुभयो, यदि तिमी नयाँ गरी जन्मेनौ भने तिमीले परमेश्वरको राज्यलाई देख्ने छैनौ भनेर येशूले भन्नुभयो। तर निकोदेमसको जीवनलाई हेऱ्यौँ भने उसले येशूलाई जान्न चाहेको कुरा पनि हामी अलिकति थोरै पाउँछौँ, किनकि उसले येशूलाई भेट्न जानको निम्ति उसले केही मूल्यलाई चुकाएको कुरा हामी पाउँछौँ। किनकि उसको समाजले, उसको मानिसहरूले यदि त्यो कुरालाई थाहा पाएको भए ऊ त्यो समुदायबाट वञ्चित हुनुपर्ने अवस्थालाई उनले अँगालेको कुरा हामी पाउँछौँ। उसले सत्यतालाई खोज्न चाहेको कुरा हामी पाउँछौँ। उनीसँग ज्ञान त थियो, बुद्धि त थियो, पैसा थियो, शक्ति थियो, पद थियो, प्रतिष्ठा, सम्मान सबै कुरा थियो, तर उनको आत्मा चाहिँ स्थिर थिएन। उनी केही सत्यताको खोजीमा थिए भन्ने कुरा उसको जीवनले देखाउँछ। उनी धर्मको ज्ञान भएको, वचनको ज्ञान भएका मानिस थिए, तर उनी आत्मामा रितिएका थिए। उनी आत्मामा केही कुरा, उसको आत्मामा केही कुराको चाहना गरेको उसले कुरा हामी पाउँदछौँ। प्रियहरू, धेरैचोटि हाम्रो जीवनमा धेरै कुराहरू होला तर हाम्रो आत्मा खाली हुन्छ। हामी प्रशस्तताको बीचमा पनि हाम्रो आत्मामा आनन्द हुँदैन, शान्ति हुँदैन, किनभने केही कुराको अभाव हाम्रो आत्मामा छ। त्यो आत्माको आनन्दलाई चाहिँ येशू ख्रीष्टले मात्रै पुरा गर्न सक्नुहुन्छ। प्रियहरू, उहाँ चाहिँ जीवनको बाटो हुनुहुन्छ। निकोदेमस राति येशू कहाँ गएर उनलाई सोध्छन् र उनी चकित बन्छन्। वास्तवमा येशूले उसलाई भन्नुभएको कुरा उसको सोचाइभन्दा बाहिर थियो। उसले आर्जन गरेको ज्ञानभन्दा धेरै बाहिरको कुरा थियो जुन येशू ख्रीष्टले उसलाई भन्नुभयो। नयाँ गरी जन्मिने कुरा, पानी र आत्माद्वारा जन्मिने कुरा भन्ने भने उजाड स्थानमा मोसाले सर्पलाई उचालेको कुरा र पुत्रलाई उचालिनुपर्छ भन्ने कुरा, किनभने यहूदीहरूले विश्वास गर्दैन थिए कि येशू ख्रीष्ट चाहिँ परमेश्वरका पुत्र हुन्छ भनेर। त्यो कुरालाई विश्वास नगरेको कारणले गर्दा उनको विचार, उनको ज्ञान, उनको समझ, उनको अधिकारभन्दा बाहिरको कुरा थियो। तर येशूले कुनै कुरालाई सम्झौता गर्नु भएन। जब सत्यताको कुरा आयो, येशूले उसलाई प्रष्टसँग भन्नुभयो कि यदि तिमी नयाँ गरी जन्मेनौ भने तिमीले परमेश्वरको राज्यमा पस्ने कुरा त होइन, तर तिमी देख्न पनि सक्दैनौ भनेर येशूले भन्नुभयो। धेरैचोटि आज मानिसहरूको सोचाइ के हुन्छ भने, हे परमेश्वर त एउटै हो, भिन्दा भिन्दै भए पनि जाने ठाउँ त एउटै हो भनेर मानिसहरूको सोचाइ धेरैचोटि कुराहरू यस्तो हुन्छ। तर वचनले भन्छ बाटो चाहिँ एउटै मात्र छ, त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भनेर वचनले भन्दछ। बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ, उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर वचनले भन्दछ। उहाँ एक बाटो हुनुहुन्छ, उहाँ एक जीवन हुनुहुन्छ, उहाँ एक सत्यता हुनुहुन्छ। उहाँ मात्र एउटा यस्तो ईश्वर हुनुहुन्छ जसले प्रतिज्ञा गर्नुभयो कि म घर तयार पार्न जाँदैछु, जब घर तयार हुन्छ तब म तिमीहरूलाई लिन फेरि पनि आउँछु भन्ने प्रतिज्ञा उहाँले आफ्नो चेलाहरूलाई गर्नुभएको थियो। उहाँ फेरि आउनुहुनेछ प्रियहरू। हामी उहाँको दोस्रो आगमनको प्रतीक्षामा बसिराखेका छौँ। अब यतिखेर परमेश्वरले हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ, तर समय आउँदैछ उहाँ न्याय र क्रोध साथ यो संसारमा न्यायको शासन गर्नको निम्ति आउँदै हुनुहुन्छ। त्यो कारणले गर्दा समय हुँदैखेरि हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ। हामी नयाँ गरी जन्मिनुपर्ने हुन्छ। हाम्रो अपराधलाई क्षमा गर्नुपर्ने हुन्छ येशूको रगतद्वारा। हामीले येशूलाई प्रभु अनि मुक्तिदाता भनिकन विश्वास गर्नुपर्ने हुन्छ प्रियहरू, किनकि हाम्रो पैसाले, हाम्रो समाजले, हाम्रो देशले, हाम्रो कानुनले, हाम्रो समाजले हामीलाई बचाउन सक्दैन। बचाउने एउटै मात्र परमेश्वर हुनुहुन्छ जो हाम्रो निम्ति क्रुसमा मर्नुभयो, जसले तपाईँ अनि हाम्रो अपराधको निम्ति मूल्य चुकाउनु भयो, रगत बगाउनु भयो, रुनुभयो, कुटिनु भयो, पेलिनु भयो। उहाँ हाम्रो निम्ति पेलिनु भयो, उहाँ हाम्रो निम्ति चुटाइ खानुभयो।
किनभने हाम्रो अपराधको दण्ड चाहिँ येशू ख्रीष्टमा परेको थियो प्रियहरू। त्यो कारणले गर्दा येशूले आज तपाईँलाई बोलाउँदै हुनुहुन्छ। के तपाईँ नयाँ गरी जन्मिन चाहनुहुन्छ? के तपाईँले आफ्नो जीवनमा येशूलाई प्रभु भनेर विश्वास गर्न चाहनुहुन्छ? तपाईँलाई प्रभुले निको पार्न चाहनुहुन्छ। तपाईँलाई प्रभुले आत्मिक रूपमा, शारीरिक रूपमा शान्ति र आनन्द दिन चाहनुहुन्छ। म यही कुरा भन्न चाहन्छु, जसरी निकोदेमस एउटा भन्ने नै एउटा अदालत, एउटा परिषदको एउटा ठुलो मानिस अनि एउटा सदस्य थिए। समाजमा उसको प्रतिष्ठा थियो, समाजमा उसको सम्मान थियो, उसको काम राम्रो थियो, मानिसहरू बिचमा इज्जत सम्मान सबै कुरा थियो। तर उनी आत्मामा खाली थिए र उनले सत्यताको खोजी गर्न चाहेको कुरा हामी पाउँदछौँ। उनी मान्छेको अगाडि धेरै जान्ने थिए, उनी मानिसको अगाडि धेरै पूर्ण रूपमा एउटा हुन्छ नि, उनी प्रशस्ततामा थिए मानिसको अघि, मानिसको आँखाले हेर्दै गर्दा, तर आत्मामा उनी खाली भएको कुरा हामी पाउँदछौँ। जब येशूको अघि पुग्छन् नि उनी, उनले जीवनमा उनले पाएको, उनले अनुभव गरेको, उनले जीवनमा गेन गरेको जति पनि कुरा थियो नि, आर्जन गरेका कुराहरू सबै जिरो भएको कुरा हामी पाउँछौँ। किनकि येशूले भन्नुभयो, तिमी नयाँ गरी जन्मिनुपर्छ, तिम्रो सबै कुरा व्यर्थ छ, तिमीले गर्दै गरेको कुराले तिमीलाई बचाउन सक्दैन है भनेर येशूले उसलाई डाइरेक्टली भन्नुभयो। तिमी नयाँ गरी जन्मिनुपर्छ। तिमीले येशूलाई शिक्षकको रूपमा, एउटा असल मानिसको रूपमा मात्रै होइन, तर तिमीले येशूलाई प्रभु भनेर विश्वास गरेनौ भने परमेश्वरको पुत्र येशू ख्रीष्ट क्रुसमा मर्नको लागि मानिस जातिको अपराधलाई क्षमा गर्नको निम्ति आउनुभयो भन्ने कुरा तिमीले विश्वास गरेनौ भने तिमीले उद्धार पाउँदैनौ भनेर येशूले भन्नुभयो। संसारमा ज्योति उदाएको छ। येशूले यो सबै कुरा भन्नु निकोदेमस, संसारमा ज्योति उदाएको छ, तर मानिसहरूले ज्योतिलाई भन्दा अन्धकारमा रुचि राखे। जसले परमेश्वरको पुत्रलाई विश्वास गर्न इन्कार गरे तिनीहरू दोषी ठहरिनेछन् भनेर येशूले भन्नुभयो। आज तपाईँ हामीले इन्कार गर्नुको सट्टा प्रियहरू, येशूलाई सत्य ईश्वर, येशूलाई साँचो प्रभु र मुक्तिदाता भनिकन जान्ने प्रयास गर्नुहोस्, खोज्ने प्रयास गर्नुहोस्। किनकि वचनले भन्दछ, खोज्नेको निम्ति ढोका खोलिनेछ, झकझकाउनेको निम्ति ढोका खोलिनेछ, खोज्नेहरूले पाउनेछन्, भेट्नेछन् भनेर वचनले भन्दछ। येशूले भन्नुहुन्छ, म हृदयमा आएर तिम्रो हृदयमा झकझकाउनेछु, यदि तिमीले मेरो स्वरलाई सुनेर ढोका खोलिदेऊ भने म तिमीसँग बसेर खानेछु र सङ्गति गर्नेछु भनेर येशूले भन्नुभयो। तपाईँको जीवनको प्रभु येशू बन्न चाहनुहुन्छ प्रियहरू। तपाईँलाई आनन्द, शान्ति, मुक्ति, उद्धार र आनन्द दिन चाहनुहुन्छ प्रियहरू। त्यो कारणले गर्दा येशूले भन्नुभएका यी सबै कुरा म आज तपाईँलाई यतिमै राख्न चाहन्छु प्रियहरू, किनकि वचनले यही कुरा भन्छ कि येशू ख्रीष्टमाथि विश्वास गर्नेले चाहिँ उद्धार पाउनेछ, पुनरुत्थान र जीवन पाउनेछ भनेर वचनले भन्दछ प्रियहरू। त्यो कारणले गर्दा आजको वचन म यी सबै कुरा यतिमै राख्छु। सबैलाई जय मसीह।